बहिनीलाई रेस्क्यु गर्न सफल भएको छौँ। उहाँ साथसाथै हामीले 7जना चेली आज ल्याएका छौँ। कति चेलीबेटीहरू अब अन्तर्वार्ता दिनु मान्दैनन्, हामीले जबरजस्ती गर्नु पनि मिल्दैन, उहाँहरूको कुरा हो। अब बहिनी पनि खास अब बोल्न आउँदैन मलाई भन्दै हुनुहुन्थ्यो, यत्तिको बोल्ने त गुड एकदम राम्रो बोल्नु भएको छ।
ठिकै छ, हामीले त रमाइलो कुराकानी गर्यौँ। बहिनी एउटा कुरा सोध्छु ल, अब तपाईँ जस्तै चेलीबेटीहरू जाँदै हुनुहुन्छ भने त्यसै गरी जानु भन्नुहुन्छ कि नजानु भन्नुहुन्छ, के छ यसमा?
म त नजानु भन्नु।
नजानु भन्नुहुन्छ है। ल ठिक छ, अब आउँदो जीवन तपाईँको राम्रो होस्। फेरि पनि विदेशै जानु पर्यो भने चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा श्रम गर्ने सिस्टम छ होइन, कम्पनीमा जानु होला बरु सिस्टम प्रक्रिया पुऱ्याएर मात्रै बरु उहाँहरूसँग सरसल्लाह गर्नुहोस्, यो कम्पनी कतिको ठिक छ के छ बुझेर धेरै कुराहरू बुझ्नुपर्छ है विदेश जाँदाखेरि।
हस्
त्यत्तिकै जानु पायो पैसा अर्काले भनेको भरमा उचालिएको भरमा उचालेर जानुहुन्न ल।
हस्।
ल तपाईँको भविष्य राम्रो होस्। दाजुसँग दाईसँग चाहिँ गएर भेटिहाल्नु है, दाईले फोन उठाउनु भएको रहेछ भनेर चिन्ता रहेछ, उहाँको दाईले सुनिराख्नु भएको छ भने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ उहाँको बहिनीको फोन उठाइदिनु होला। अझ तपाईँ विशेष गरी छेउमै हुनुहुन्छ कि बोल्दैन मैले दाईसँग?
अब दाइसँग त बोल्छु म त।
अनि बोल्नुहुन्छ है।
होइन, दाजुभाइसँग बोल्नुपर्छ। कहिलेकाहीँ तपाईँको दाजुभाइ घरको झगडा त अनि कतिपय कुराहरू बहिनीमा पनि मिस्टेक हुनसक्छ, घर सल्लाह नगरी जानुभयो होला अथवा दाजुभाइसँग सल्लाह नगरी त्योमा पनि हुन्छ।
कहिलेकाहीँ सानोतिनो कुराले ठुलो हुन्छ कि यसो हुन्छ त्यस्तो बोल्दाखेरि। हो
अब कतिपय कुरा दाजुभाइ रिसाउनु, दाजुभाइले गाली गर्नु भनेको राम्रोकै लागि गर्नु होला जस्तो लाग्छ मलाई चाहिँ। बहिनी माइन्ड गर्नु हुँदैन, बहिनी हो, माइती चाहिन्छ होइन, चेलीबेटी पनि चाहिन्छ। आफैले झुकेर बोल्दाखेरि केही पनि हुँदैन। यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने बहिनीलाई गाली त गर्नु मिल्यो, गल्ती गरेको आफ्नो बहिनी हो, मायाले कुटपिट पनि गर्नु मिल्यो, तर मनदेखि नै चाहिँ होइन, रिसले होइन, मायाले गर्नु पाइन्छ। बहिनीलाई के कुराहरू गल्ती छ भने सुधार्ने मौका दिनु पर्यो, सम्झाउनु पर्यो भन्न चाहन्छु म। र अब होल हाम्रो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम, मिडिया साथीहरू र हाम्रो मानव बेचबिखनको टिमलाई र हाम्रो यो कुवेतमा रहनु भएको हाम्रो विशेष सबिना बहिनीलाई पनि, हाम्रो सबिना के अरे सपना बहिनी, सपना तामाङले चाहिँ यहाँसम्म ल्याउनुको लागि ठुलो भूमिका खेल्नु भएको छ। र हाम्रो सबिना दाहालजी हुनुहुन्छ कुवेतको चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको चाहिँ प्रतिनिधि हुनुहुन्छ।
रुनुभयो है। अनि के भनेर रुनुभयो त्यतिखेर?
त्यतिखेर रुँदा त अब के सोच्नु, अब सोच्नु त यही सोचेको, अब मम्मी बाबाले नहालेको हातमा अब कालातिर अर्काको हात हाल्दा त सोच्न त कति सोचेँ।
जस धेरै कुरा सोच्नुभयो, धेरै कुरा सिक्नुभयो होइन विदेश गएर। स्यालेरी चाहिँ कति हुन्छ भनेको थियो तपाईँलाई
स्यालेरी 120 हुन्छ, तर उतै 20 रुपियाँ काटिदिन्छ।
कुवेतको? 120।
हजुर, यताको अब कुवेतको 100 रुपियाँ हालिदिन्थ्यो पर।
ए भनेपछि 120 जति तोकेको थियो स्यालेरी त्यति पाउनुभयो तपाईँले?
त्यति नै पाएको, तर 10 रुपियाँ काट्छन्। अब 10 रुपियाँ वाइफाईको लागि, 10 रुपियाँ साबुन साबुनको आफ्नो सामानको लागि काट्छन्, ठ्याक्क 100 रुपियाँ बाँकी रहन्छ।
ए वाइफाईको लागि सरी बाँकी रहन्छ है। अब के छ त अब फ्युचरमा मम्मी ड्याडीले जानु भन्यो भने चाहिँ जानुहुन्छ, नत्र जानुहुन्न विदेश होइन?
अब जानु भने पनि म जान्न।
पुग्यो है। मामा हुनुहुँदो रहेछ, मामाले धेरै सहयोग गर्नुभएको रहेछ। मामालाई के भन्नुहुन्छ यतिखेर?
अब मामालाई त धेरै धेरै धन्यवाद, thank you.
हो, मामालाई thank you भन्नुहुन्छ है। जस उहाँको पहलबाट यो अफिससम्म आउनुभयो, उहाँले होइन निवेदन दिनुभयो, त्यो आधारमा निवेदनको आधारमा तपाईँ निस्किनु भएको छ है।
हजुर,
साथीभाइ चाहिँ कतिको याद आउँदो रहेछ विदेश हुँदाखेरि?
साथीभाइको त गाउँघरमा खेलेको त धेरै आउँछ, तर
धेरै आउँछ। सम्झेर रुनुभयो
रोको।
यतिखेर खुसी हुनुहुन्छ। जस तपाईँ जतिखेर एयरपोर्टमा आउनुभयो नि, नेपालको एयरपोर्टबाट प्लेनबाट झर्नुभयो नि अघि, त्यो बेलामा कस्तो महसुस भएको थियो तपाईँलाई?
हजुर हजुर,
अब चाहिँ बाँचे, आफ्नै देशमा आइपुगेँ जस्तो लाग्यो? खुसी लाग्यो है?
खुसी लाग्यो। प्लेन पनि त रोक्कार आयो, प्लेन रोक्ने बेला।
हो र? अनि प्लेनमा चाहिँ के के खानुभयो? खानेकुराहरू दियो प्लेनमा?
उतैबाट ल्याएको, एयरपोर्टबाट किनेर ल्याएको।
प्लेनमा चाहिँ दिएन केही खानेकुरा?
प्लेनमा के अर्डर गरेन, उतैबाट अर्डर गरेर पसलबाट अर्डर गरेर ल्याएको थिएँ।
विशाल सर, आज उहाँको रेस्क्यु कसरी हुन सक्यो? यो खास के हो यो?
यो यस्तो छ, बहिनी भन्दा पनि हाम्रो आदरणीय दाई आफै आउनुभयो, मेरो भान्जी चाहिँ यस्तो यस्तो छ, उद्धार गरिदिनु पर्यो भनेर।
विशेष म दाईलाई धन्यवाद दिन्छु। दाई आफै एउटा उदारकारी हुनुहुन्छ, उहाँ आफैले धेरै चेलीहरूलाई उदार गर्नुभएको छ होइन भने यतिखेर दाईलाई नै धन्यवाद दिनु पर्यो।
ए हो
र बहिनीसँग त मेरो त्यति बातचित भएन, तर दाईले चाहिँ धेरै दुःख दिनुभयो, आउने होइन आउने, ल कसरी हुन्छ के गरी हुन्छ ल्याउनु पर्यो
हो र आज त धेरै आयो त दाइ, तपाईँ पनि आइदिनुहोस् न एकछिन, थोरै कुराकानी गरौँ हो।
धेरै।
ल त्यतिकै बोल्नु न, तपाईँ नदेखिए पनि।
अनि त्यसपछि दाईको हुन त एउटा के हुन्छ नि पहल भन्छ यसलाई, दाईले त्यति पहल गरिदिनु भएर हामीले त्यहाँ बहिनीसँग बातचित गर्नु र चाँडो निकाल्नलाई सफल भयौँ। बहिनी एमबिसीमा जानुभएपछि विशेष धन्यवाद एमबिसीको साथीहरूलाई पनि दिन चाहन्छु म। एमबिसीको साथीहरूले चाँडोभन्दा चाँडो पठाइदिनु भयो होइन। उहाँ गएको धेरै पनि भएको छैन एमबिसीमा गएको, कोही चाहिँ धेरै समयसम्म बसिरहेको छ, उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो पठाइदिनु होला भन्न चाहन्छु म एमबिसीको साथीहरूलाई। कोही साथीहरूले चाहिँ वास्ता पनि गर्दैन भने कति साथीहरूले वास्ता गरेर उहाँहरूलाई पठाउन सफल भएको छ। यसको प्रतिफल चाहिँ हाम्रो आदरणीय दाइ नै हुनुहुन्छ, उहाँको मामा एकदमै काम छोडेरै आउने अनि लु न के हुन्छ कसो हुन्छ कहाँ जानुपर्छ, तपाईँहरूले नहुने मैले पनि गरेँ हो, तर तपाईँ हुँदा आउँदै म किन अगाडि बढ्नु भन्ने खालको कुराहरू अलिक धस्काइरहेको कडा हुनुहुन्थ्यो।
ए जस कडा हुनुहुँदो रहेछ उहाँ दाइ।
जस उहाँलाई चिन्ता होइन के हुने हो कस्तो हुने हो भन्ने खालको एउटा चिन्ता भएको भएर उहाँकै पहलमा आज होल हाम्रो यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम, मिडिया साथीहरू र हाम्रो मानव बेचबिखनको टिमलाई र हाम्रो यो कुवेतमा रहनुभएको हाम्रो विशेष सबिना बहिनीलाई पनि, हाम्रो सबिना के अरे सपना बहिनी, सपना तामाङले चाहिँ यहाँसम्म ल्याउनुको लागि ठुलो भूमिका खेल्नु भएको छ।
चिन्ता, भान्जीको चिन्ता।
र हाम्रो सबिना दाहालजी हुनुहुन्छ कुवेतको चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको चाहिँ प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। अनि एमबिसीको टिमलाई अनि बाजेलाई विशेष गरी हाम्रो होस्टेलको बाजेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै उसमा
बाजेको कुरा धेरैचोटि आइसक्यो, मलाई पनि म बाजेसँग चाहिँ एकपल्ट भेट्न मन लागिरहेछ।
बाजे आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, बाजेलाई पनि फेरि हामी स्वागत गर्छौँ।
ए हो, होइन जतिजना चेली आउनुहुन्छ नि एम्बेसीको त्यो बाजेको चाहिँ कुरा गर्नुहुन्छ क्या, उहाँले धेरैजनालाई सहयोग गर्नुहुँदो रहेछ। हामी यो भिडियो हेर्नु भएको छ भने बाजेलाई हामीले सम्झिरहेका छौँ।
उहाँले चाहिँ एउटा सेवा गर्नु,
तपाईँ नेपाल आउनुभयो भने हामी पक्कै पनि तपाईँसँग भेट्नेछौँ है, केही कुराकानी गर्नेछौँ।
बाजेको नाम धेरै चलेछ।
अहिले पछिल्लो समय रेस्क्यु धेरैजनाले भिडियो उठाउँदै गर्दा बाजेको कुरा चाहिँ आइहाल्दो रहेछ क्या त्यहाँनिर, जस राम्रो काम गर्नुभएको छ उहाँले।
बाजेले एउटा हाम्रो जस्तै संस्था खोल्नु भएको छ, उहाँले होस्टेल छ उहाँको चाहिँ, उहाँले धेरै राम्रो काम गरिदिनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीको लागि। उहाँ दिनरात नभनी खट्नु भएको छ। उमेर पनि धेरै भइसक्यो उहाँको, 84 लगभग 80देखि माथि नै भइसकेको छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी welcome Nepal भन्न जान्छौँ, लिन जान्छौँ एयरपोर्टमा आउने बेला।
ल ठिक छ, हस्, ल धन्यवाद छ तपाईँलाई पनि धन्यवाद छ।
उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले अनुहार देखाउन चाहनु भएन केही छैन, यद्यपि हामीले तपाईँलाई पनि धन्यवाद दिएका छौँ, भान्जी ल्याउनु भएको छ। दाइ के भन्नुहुन्छ त्यहीबाट बोल्दिनँ त नदेखे पनि हो।
पर्दैन पर्दैन।
हस्, भान्जीलाई जस धेरै माया गर्नुहुँदो रहेछ, तपाईँ रुँदै पनि हुनुहुन्थ्यो अरे एक दिन त हो,
रुवा चाहिँ छैन, मन चाहिँ रुने, आत्मा चाहिँ रुवाएको थियो।
मन चाहिँ रोयो है। तपाईँको उहाँ चाहिँ दिदीको छोरी कि बहिनीको?
दिदी भन्नाले अब दिदी बहिनी पर्छ। अनि एउटा छिमेकी नाताले गर्दा मलाई त्यस्तै फोन आयो, तपाईँले मान्छेहरू उद्धार गर्नुहुन्छ अरे भन्दा कन्ट्याक्टमा आयो।
ए हजुर,
कन्ट्याक्ट भएपछि मैले कन्ट्याक्ट गरेँ। अनि हाम्रो अफिसमा आएर हाम्रो अध्यक्षसँग चाहिँ भेटेर निवेदन पनि दियो।
के यो यसमा के प्रक्रिया हुँदो रहेछ? जस्तो भन्छ नि अहिले पछिल्लो समय विकृतिहरू आइरहेको छ भन्छ होइन, कतिले सुनिरहेको छौँ हामीले, यद्यपि हामीसँग तथ्य प्रमाण छैन। ए मान्छे रेस्क्यु गर्दा पैसा लाग्दो रहेछ कि रहेनछ खास?
पैसा भन्दा उदारलाई
होइन, जस्तो मान्छे रेस्क्यु गर्दाखेरि विदेशबाट अलपत्र परेका भनौँ अथवा दुःख पाएका चेलीबेटी भनौँ अथवा दाजुभाइलाई नेपाल झिकाउँदाखेरि पैसा लाग्दो रहेछ कि रहेनछ खास, के हुन्छ यसमा?
कुन पैसा लाग्छ, अब पिटीले दियो भने लाग्ने हो, नभए अब एजेन्टले निकाल्ने हो।
ए मतलब कोही सो इच्छा दिएको खण्डमा होइन गर्ने हो, नत्र त्यसमा कर काप छैन।
सबै दियो भने अब निकाल्नु पऱ्यो, त्यसो छैन।
ल विशाल सर, हस्, तपाईँको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। थोरै कुराकानी जोड्यौँ, खुसी पनि लाग्यो, बहिनीसँग परिचय पनि भयो होइन, राम्रो पनि भयो। ल हस्, धन्यवाद है, तपाईँको जीवन राम्रो होस्। हस्,
यति उता फर्क।
अचानक लगाइदिनु भयो, तपाईँ ढोकाबाट छिर्नुभयो, तपाईँको परिचय पाउन, तपाईँलाई मैले नचिनेको जस्तो लाग्यो, को भन्नुभयो यो खास?
मेरो नाम पीर कुमारी श्रेष्ठ।
हजुर हजुर,
म यस वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको कोषाध्यक्ष।
ए त्यही त अचानक छिर्नुभयो, त्यही भएर परिचय नभएको कारणले अचानक छिर्यो, दर्शकले के भन्नु होला भनेर है। हुन्छ ल बहिनी, शुभकामना।
बाटो राम्रोसँग जानु होला, शुभयात्रा है।
सिमरालाई।
सिमरन।
ल